भ्याउने नत्र गाईलाई दिएर छोड्ने यत्रोहरूले के गर्ने त? तपाईँ जस्ता डिक्लनी हो त भ्याइन्छ होला, लिँदै लिँदै
गाह्रो छ है।
गाह्रो छ। यो भारी बोक्नु किन पर्यो यो अवस्थामा? हामीलाई के उपकार गर्यो नेताले? खोइ कस्तो कुरा हो यो? 2-4 पैसा तिरेर नि स्वच्छ गरेर बेचेर आउनु पाए हुँदैन त। कसलाई दियो उसैले म हामी गरिदिन्छ भन्छ, गरिदिन्छ गर्ने सिट पकेर यात्रा गरियो।
साग कति हजुरको?
50 हो ले
50 हो। यो तपाईँको नाम पनि बताइदिनु न।
किन बताउनु नि
यता आउनु नि, यता आउनु न, यता आउनु। एउटा मैले यो तपाईँसँग बोल्न खोजेको, साग पनि लिन खोजिरहेको छु कि मैले चाहिँ तपाईँसँग म चाहिँ कुराकानी गर्नु खोजेको। हजुरको शुभ नाम? शुभ नाम भन्दैन, शुभ नाम भन्दैन।
भन्दिनँ।
तपाईँको मेहनत देखेर मलाई खुसी लाग्यो कि तपाईँको यस्तो वृद्ध अवस्थामा चाहेको तपाईँ यस्तो वृद्धहरूले अरूले पनि हौसला पाउन् भन्ने उद्देश्यले मैले तपाईँलाई खुसी लागेर मैले त्यस्तो उसबाट होइन।
ए मेरो पूर्ण प्रसाद अधिकारी
कति वर्ष पुग्नुभयो हजुर?
म
हजुर
मेरो के उपकार गरिदिनुहुन्छ र?
म त्यही भएर त म यहाँ गरिराखेको।
गरिदिनुहुन्छ?
म गर्छु, म गर्छु।
फोटोमा चाहिँ खिचेर हुन्छ? म 70 71 72को भएँ। मेरो तपाईँ जस्ताले मेरो जानकारी भएको कुरा तल झारिदिए,
कसरी तल झारिदिए?
मेरो नागरिकता घटाइदिए।
तपाईँले वृद्ध भत्ता पाउनु भएको छैन?
आहा, किन?
किन?
नागरिकता 4 सालको हो,
हजुर
मेरो जन्म 4 सालको हो, 7 सालको राखिदिए त।
हजुर,
मेरो चिनामा 4 सालको छ, अघिल्ला चिनामा नागरिकतामा 4 सालको थियो, पछिल्लो हराएपछि फेर्नाले 7 सालको राखिदिए त। के का आधारले बनाइदियो?
यस्तो कसले गरिदियो भन्नु त?
लेख्नेले म आँखा फुटेका मान्छेले देखिनँ, लेख्नेले अट्यो, गाविसले अट्दियो त।
भनेपछि अब वृद्ध भत्ता पाउन तपाईँको उमेर कति कुर्न पर्छ त अझै?
कति कुर्ने
अब कति छ पाउनलाई तपाईँले?
पाइसक्नु पर्ने। के गरिदिनु भयो त नि खोइ फोटो खिचेर के गरिदिनु भयो? के गरिदिनुहुन्छ?
अहिले नागरिकता कति छ?
नागरिकतामा त 7 सालको राखिदिएछन्, पछाडि निकाल्दाखेरि एउटा हरायो, 4 सालको थियो। अघिल्लामा बन्नपत्र गर्दाखेरि 4 सालको भयो, पछिल्लो हराउँदाखेरि 7 सालको राखिदिएछ।
तपाईँलाई चाहिँ त्यो लेखान दासले त्यसरी किन गरिदियो? तपाईँले त्यतिखेर लेख्दाखेरि तपाईँले चाहिँ यो मेरो किन यस्तो गर्यो भन्नु भएन?
म आँखो नदेखेको गऱ्यो होला नि, 4 सालको पनि बनेको नि 7 सालको राखिदिएछन्।
त्यतिखेर त लेखन दासले भन्दैन, ओडाले हो नि त सिफारिस गर्ने।
हो त नि, 4 सालको उसैले 4 सालको बनाइदिएको, उसैले 7 सालको बनाएको फेरि हराउँदाखेरि, हरा निकाल्दाखेरि
हरा निकाल्दाखेरि यो त्रुटि भएको यस्तो?
त्यस्तै बनाइदिए त। चिनामा त 4 सालकै छ गरे नि जन्म,
ए भनेपछि त्यो अहिले नागरिकतामा कति वर्ष छ तपाईँको?
7 वर्ष, 7 सालको, 7 सालको।
अझै 7 वर्ष, 7 सालको।
चिनामा 4 सालको छ। अघिल्लो चिनामा नि 4 सालकै थियो, पछिल्लो पैसा नि हराए, त्यो खोल्तीको पैसा राख्ने सेप क्या, त्यो पनि कसले थुतेर लैदियो त। त्यो निकाल्दाखेरि 7 सालको राखिदियो त नि फेरि ल्याएर है।
तपाईँले यसो भए त तपाईँले वृद्ध भत्ता पाइसक्नु पर्ने हो है पहिले नै।
त्यस हो।
त्यो लेखन दासको गडबडीले तपाईँको उमेर घटाएर बनाइदिएको कारणले यस्तो भएको।
पाइन्छ बाबु, जिल्ला प्रशासनमा 4-5 जनाको सही लिएर हो पाइन्छ भन्छन्, ल्याउन त सक्छु, सक्न त अब क्या नि। त्यो अवस्थाले यो बोक्नु पर्यो, नत्र त खाएर नि बस्ताम गरे नि।
तपाईँको घरमा छोराछोरीहरू छैनन्? छोराछोरीले यस्तो नगर भन्दैनन् कि के छन्
छोराछोरीले देखे त गलत्याइदिन्छन्।
तपाईँलाई? ओहो,
गलत्याइयो, मेरो बेजत गयो, नबोक भन्छ, बोक्नु परेन, खानु पऱ्यो के अरे।
तपाईँले कति भयो यसरी बेच्न थाल्नुभएको साग?
मैले अहिले हो बेच्दैन थियो, अहिले हो
अहिले यहाँ कतिवटा मुठा छ यो डोकोमा?
होला नि 40-50 होला।
40-50 छ। तपाईँले अब भ्याउनुहुन्छ बेलुकीसम्म सबै हो?
भ्याउने नत्र गाईलाई दिएर छोड्ने यत्रोहरूले के गर्ने त? तपाईँ जस्ता डिक्लनी हो त भ्याइन्छ होला, लिँदै लिँदै
गाह्रो छ है।
गाह्रो छ।
तपाईँले यो यसरी तपाईँको घर खर्च चलेको छ यसले?
लाखोले सबै खाइदियो, के गरे नेताले?
तपाईँ
खोइ
नेताले गरेनन् केही?
मकै ला मकै खान्छ, काँक्रो ला काँक्रो खान्छ, घिर्मो ला घिर्मो खान्छ, आलु ला आलु खान्छ, प्याज ला प्याज खान्छ, उखु ला उखु खान्छ, के खाने? लाखु पालोस् हामी, हामीलाई रासन बरोस्, हामी लाखु पाल्ने भए छोडिन्छ।
तपाईँको यो आफ्नै उत्पादन हो कि किनेर आफैले गर्नुभएको त्यो?
आफ्नै हो, आफ्नै हो।
यो तपाईँ हरेक दिन आउनुहुन्छ यो सागको समयको, अरू पनि बेच्नुहुन्छ तपाईँले?
कहिले हरेक दिन दिनदिनै आउँछु, कहिले एक दिन मेरो आउँछु।
ए,
यहीँ बाबुहरूले देखिँदैन मलाई।
अनि अन्त्यमा तपाईँले देशमा के भन्न चाहनुहुन्छ, नेताहरूलाई के भन्न चाहनुहुन्छ, त्यो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
भारी बोके आएला के भन्ने हो?
होइन, के सुझाव?
हामीलाई यो भारी बोक्न किन पर्यो यो अवस्थामा? हामीलाई के उपकार गर्यो नेताले? खै कस्तो कुरा हो यो? यो दुई चार पैसा तिरेर नि स्वच्छ गरेर बेचेर आउनु पाए हुँदैन त।
तपाईँले भोट कसलाई दिनुभयो थियो? यसपालि भोट दिनुभयो?
कसलाई जसलाई दियो उसैले म हामी गरिदिन्छ भन्छ, गरिदिन्छ गर्ने सिट पक्रेर यात्रा गरियो।
कुनै पार्टीलाई भोट दिनुभयो? के भनेर भोट माग्न आउँथे?
जो पनि तपाईँ जस्तो जो पनि आउँछ क्या, हामी काङ्ग्रेस पनि आउँछ, एमाले नि आउँछ, ए अब प्रजातन्त्र नि आउँछ, सबै माओवादी नि आउँछ, सबै आउँछ।
कसैले केही गरेनन्
के गर्नु त नि? खै गर्नु त गर्छु भन्छ करे,
ल,
गर्ला नि गर्नु त, कसले गर्दिन कसले भन्छ त नि।
तर अहिलेसम्म गरेको छैन।
गर्नु त अब बाटा गए, बत्ती आयो, बिजुली सबै भयो, गर्नु त गरिसकेर गर्दै गर्दै होला नि।
तर तपाईँको लागि केही गरेन,
के गर्नु त नि? तल तल झार्छ
त्यसै कारण यो बाध्य हुनुभयो है।
त्यहाँदेखि त नि, तल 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 झार्छ, कसलाई गर्छ?
ल, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि हामीलाई एउटा साग चाहियो, एउटा साग चाहियो है, यहाँ भारी बिसाउनु होला।